सम्झिनु न, 70-80 हजार बच्छ।
70-80 हजार सबै खर्च काटेर सबै बचाउनु।
हजुर, बच्छ। हजुर।
तपाईँले सानै उमेरमा यत्रो भैँसी र गाई पाल्नु भएको छ, तपाईँले अरू मान्छे वर्करहरू पनि राख्नु भएको छ कि एक्लै गर्नु?
हजुर। होइन, मैले एक्लै गरिरहेको।
अनि 16 लिटर दुध छ, यो बिकाउमा हो, होलिस्टिन जातको।
हजुर, होलिस्टन।
यसको लमसम मूल्य पनि भनिदिनुहुन्छ, मिल्छ भने भन्नुहोस् है लमसम भन्दा।
मूल्य त त्यो 90,000।
90,000 हो, त्यसमा डिस्काउन्ट गरिदिनुहुन्छ, थोरै धेरै डिस्काउन्ट गरिदिनुहुन्छ।
थोरै धेरै डिस्काउन्ट हुन्छ।
ठ्याक्कै भन्न नमिल्ने भएर मैले बढाएर भन्न भनेको सरलाई, थोरै धेरै डिस्काउन्ट गरेर 90,000 माग्नु भएको छ। यसलाई 16 लिटर दुध दिन्छ तिस्रो बेते।
हजुर। हजुर।
हुन्छ साथीहरू, तपाईँहरूले थाहा पाइसक्नु। हेलो गुड मर्निङ साथीहरू अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू आज म रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाको हरैया भन्ने ठाउँमा आएको छु। साथीहरू यहाँ बसेर एकजना किसान मित्र भाइले गाई र भैँसी समग्र पालेर लाखौँ करोडौँ आम्दानी गर्नुभएको छ महिनामा, त्यो पनि दुध मात्र बेचेर। साथीहरू खास गरी यो भिडियोमा मैले नेपालमा उन्नत जातको गाईहरू, उन्नत जातको भैँसीहरू कसरी पाल्ने अनि भैँसीहरूलाई रेखदेख कसरी गर्ने र कस्तो कस्तो भैँसीहरू गाईहरू पाल्दा धेरैभन्दा धेरै आम्दानी गर्न सकिन्छ र गाई भैँसी समग्र पालिरहँदा के कस्ता चुनौतीहरू आउँछन्, खर्च कति छ, रोग बिमारीहरू के छ, सबै कुरा यो फार्मको प्रोप्राइटरजी भाइसँग किसान मित्रसँग मैले यो भिडियोमा सबै कुरा अपडेट गर्नेछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। अब भने क्यामेरा मैले यो फार्मको प्रोप्राइटरजीसँग जोडेर धेरैभन्दा धेरै यो भैँसी फार्मको बारे, गाई फार्मको बारे अपडेट यो भिडियोमा दिनेछु। साथीहरू यतिखेर यो फार्मको प्रोप्राइटरजी हुनुहुन्छ हाम्रो क्यामेरामा। सरलाई स्वागत गरेँ। सर नमस्ते अनि स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते, धन्यवाद सर।
सर हजुरको शुभ नाम र यो फार्मको लोकेसन भनिदिनुहोस् न, आम दर्शक हाम्रो श्रोता किसान मित्रले जान्ने गरी।
मेरो नाम पवन पौडेल।
हजुर।
यो लोकेसन चाहिँ यो कञ्चन 3 वडा नम्बर कञ्चन गाउँपालिका वडा नम्बर 3 रूपन्देही।
रूपन्देही।
अब यहाँ ठ्याक्कै भन्नुपर्दाखेरि यो हरैयाबाट थोरै यतापट्टि चाहिँ पर्छ यो 10।
हरैयाको बजारबाट हल्का भित्र।
हजुर हजुर, थोरै भित्र।
ए सर हजुरले यहाँ हरैया रूपन्देही कञ्चन गाउँपालिकाको हरैयामा बसेर कति वर्षदेखि गाई र भैँसी पाल्दै हुनुहुन्छ?
यो लगभग त्यही 12 वर्ष भयो।
12 वर्ष भयो।
हजुर।
भनेपछि त हजुरले मलाई लाग्छ धेरै सानो उमेरबाट गाई र भैँसी पाल्दै हुनुहुन्छ।
सानै उमेरबाट पालियो।
ए हजुरलाई यो गाई र भैँसी पाल्ने मन कसरी, प्रेरणा कसरी भयो?
अब विदेशतिर जानुभन्दा अब यही नेपालमै केही गर्ने भन्ने अब आयो अब मनबाटै, त्यही भएर अहिले यहाँ गाईहरू छन्।
हजुर हजुर। यता अलि यतापट्टि आइदिनुहोस्। अहिले हजुरको फार्ममा गाई र भैँसी कति होलान् सर?
अहिले भैँसी 3टा छन्।
भैँसी 3वटा छन्।
हजुर।
हजुर,
अब गाई चाहिँ 17-18वटा छन्।
17-18वटा गाई छन्, भैँसी 3वटा छन्।
हजुर। हजुर।
यिनीहरूबाट दुधारू गाई कति छन्, दुधारू भैँसी कति छन्, अहिले दुध दिने कति छन्?
अब अहिले दिने त अब 5वटा छन्।
हजुर,
अब 3टा भैँसी छन्।
3टा भैँसीले दुध दिइरहेको छ
हजुर हजुर, 3टा भैँसी पनि दुध दिइराखेको छ।
अनि 5वटा गाईले दुध दिइरहेको छ।
हजुर।
अहिले तपाईँले गाई र भैँसीको गरेर समग्र दुध कति लिटर दिनुभएको छ दिनमा?
अहिले दिनको त्यही 70-80 लिटर दुध दिइरह।
70-80 लिटर दुध दिनुभएको छ।
हजुर। हजुर।
दुधहरू कहाँ बेच्नुहुन्छ सर?
दुध यहीँ यो अब यही बर्गदुवा हो त सरकारीमा, होइन डेरीमा।
डेरीमा कि घर घर कि दोकानमा?
हजुर।
डेरीमा दिनुहुन्छ। दुधहरूको रेट राम्रै पाउनु भएको छ?
हजुर, राम्रै छ अब दुधको रेट।
हजुर ठिकै छ। जसरी तपाईँले सर 14, 12, 15 वर्षदेखि गाईहरू र भैँसीहरू पाल्दै हुनुहुन्छ, जस्तो नेपालमा तपाईँले कस्तो किसिमको गाई र भैँसी पाल्दा राम्रो हुन्छ, लोकल कि अनि कस्तो जातको, यसको बारेमा भनिदिनु न।
हजुर हजुर। होइन, अब गाईहरूको त अब होलिस्टेन राम्रो हुन्छ।
हलिस्टिन हजुर,
हजुर। भैँसीको अब मुर्रै हो।
मुर्रा राम्रो हुन्छ।
हजुर हजुर, यहाँ मुर्रा पनि छ नि भैँसी।
हजुर मुर्राहरू पनि छ।
हजुर, मुर्रा छ, होलिस्टेन छ।
ठिकै छ, हामीले फार्मको टुर पनि गर्नेछ एकछिनमा।
हजुर।
हजुरहरूले जस्तो सुरुमा हजुरले गाई र भैँसी कहाँबाट ल्याउनु भएको थियो?
अब यो हामीले त अब पहिला सुरु त यतैतिर लोकल अब टोटलै 4वटाबाट सुरु गरेको, अब अहिले यति फार्म बन्यो।
हजुर हजुर हजुर,
अब यहीँ लोकल ल्याइन्थ्यो, अब पछि पछि अब इन्डियातिर पनि गएर ल्याइयो।
इन्डियाबाट पनि ल्याउनु भयो मुर्रा जातिको भैँसी।
हजुर हजुर हजुर
जस्तै गाई र भैँसी पालिरहँदा यसको साथमा हजुरले खेती किसानी, सब्जी तरकारी पनि छ कि बाख्रा कुखुरा के के छन् भनिदिनुहोस् न।
हजुर। खेती अब हजुर, अब कुखुरा पनि छन्, अब बाख्रा छन्, 8-9वटा बाख्रा पनि छन्, अब खेत पनि छ, अब त्यही हो।
हजुर हजुर। अनि तपाईँले जस्तै यो मलहरू बेच्नुहुन्छ कि आफ्नो खेतमा राख्नुहुन्छ?
होइन, आफ्नो खेतमा हो राख्ने। अब मलहरू बेचेर फेरि घाँसहरू बनाउनु पर्यो, फेरि कहाँ हुन्छ र घाँस बेचेपछि त हुन्न।
हजुर।
तपाईँले जस्तो खेतमा के के लाउनु भएको छ अहिले, लाउनुहुन्छ वर्षमा?
अहिले त अब हामीले त अहिले त अब घाँसै यो टोटल घाँसै यो छ नि, लगभग 1.5 बिघाभन्दा बढीमा घाँस छ।
हजुर सर।
यो बर्सिम छ, जई छ, अर्को रेड नेपियर भन्ने छ, अब घाँसहरू छ।
हजुर।
अब यति नै छन् घाँस अहिले।
गाई र खास गरी उन्नत जातको गाई पाल्नु भएको छ हजुरले, जर्सी र होलिस्टिन, अनि मुर्रा जातको भैँसी पाल्नु भएको छ।
हजुर हजुर हजुर।
यिनीहरूलाई बिहानदेखि साँझसम्म कस्तो कस्तो खाना दाना पानी दिनुपर्छ, समग्र सबै किसान मित्रले बुझ्ने गरी हजुरको 12 वर्षको अनुभवले भनिदिनुहोस् न।
अब यिनीहरूलाई त अब 3 टाइम, अब यिनीहरूलाई त अब 3 टाइम खुवाउनु पर्छ।
हजुर
अब यसमा अब 75% घाँस लगभग म्याक्सिमम पनि 75% घाँस एउटा दिनुपर्छ।
हजुर
अब 25% अब त्यही अब उस अब परालहरू हुन्छ, अब 25% त्यो दिने।
हजुर
सकेसम्म त अब घाँसै योगेर खुवाउने, अब नसके पनि 75% कम्तीमा पनि खुवाउनु पर्यो घाँस।
हजुर हजुर। अनि दाना पानीहरू, भिटामिनहरू?
दाना पानी हजुर, भिटामिनहरू पनि खुवाउनु पर्छ, मिनरल क्याल्सियमहरू भए, अब दानाहरू खुवाउने, पकाएर खुवाउने, अब त्यही हो।
हजुर हजुर हजुर। अनि यिनीहरूमा रोग बिमारी कतिको आउँछ सर, यसको बारेमा भनिदिनु न खास।
अब यिनीहरूको त अब रोग बिमार त आउँछ, अब टाइम टाइममा अब भ्याक्सिनहरू लगाउनु पर्छ।
हजुर
त्यही हो, टाइम टाइममा भ्याक्सिनहरू लगाउनु पर्छ।
हजुर
त्यही हो, नभए त फेरि भ्याक्सिनहरू नलाउने भने त अब कोरेदहरू हुन्छन्, अब लम्की सम्की के के हुन्छन्, रोगहरू हुन्छन्, त्यही हो।
हजुर हजुर हजुर। समग्र भन्नुपर्दा गाई र भैँसी पालेर आम्दानी र फाइदाको हिसाबले भन्नुपर्दा कस्तो लागिरहेको छ हजुरलाई? राम्रो छ, सन्तोषजनक छ कि बराबर छ कि घाटा छ कि के छ?
अब फाइदा त अब होइन, अब यो पालेपछि त अब फाइदै हुन्छ।
हजुर
अब दुध बेचेर अब फाइदै हुन्छ, महिनाको अब 1.5 लाख रुपियाँ आउँछ, त्यो अब 60-70 हजार अब यिनीहरूको चाहिन्छ महिनामा।
हजुर। 60,000 खर्च आउँछ भने तपाईँको 60 दुना 120, 1 लाख 30, 50, 1.5 लाख बच्यो नै।
हजुर हजुर। त्यही नै, त्यही 1 लाख सम्झिनु न, 70-80 हजार बच्छ।
70-80 हजार सबै खर्च काटेर सबै बचाउनु।
हजुर बच्छ। हजुर।
तपाईँले सानै उमेरमा यत्रो भैँसी र गाई पाल्नु भएको छ, तपाईँले अरू मान्छे वर्करहरू पनि राख्नु भएको छ कि एक्लै गर्नु?
हजुर। होइन, मैले एक्लै गरिरहेको।
अनि पढाइ तपाईँले कहाँसम्म गरेर छोड्नु भएको?
मैले त पढाइ त अब के भन्ने, 10 पास।
10 पास गर्नु।
हजुर
नेपालमै बसेर यति धेरै आम्दानी गर्नुभएको छ गाई र भैँसी सँगै पालेर।
हजुर हजुर
जस्तै अहिले जस्तै युवाहरू 18-20 वर्षको अथवा 24-25 वर्षको युवाहरू नेपालमा कुनै अप्सन नभएर देशमा केही छैन केही छैन भनेर विदेशतिर गइरहेका छन्, विदेशतिर दुःख पनि पाइरहेका छन्, कतिपयले कमाइ पनि रहनु भएको छ, कतिपयले दुःख पनि पाउनु भएको छ।
हजुर
र हजुरले नेपालमै बसेर यसरी 1-1 लाख रुपियाँ मन्थली कमाइरहनु भएको छ आफ्नै गाउँघरमा बसेर।
हजुर हजुर।
त्यस्तो युवाहरूलाई, देश छोडेर जाने युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, अब नेपालमै अब केही अब हुन्छ, अब तरकारी खेतीहरू हुन्छ, गाई भैँसी पाल्ने भइहाल्छ, अब बाख्राहरू पाल्ने भइहाल्छ, अब यसैमा राम्रो फाइदा हुन्छ।
हजुर
अब अरूको नोकर किन हुने, अब आफै साहु बन्नु पर्यो।
हजुर हजुर
अब त्यही हो मैले त भन्ने। अब अरूको
हजुर। अनि जस्तो हजुरले यो फार्ममा अहिले के के बेच्न राख्नु भएको छ, अहिले बिकाउमा के के छन्, के के सेवा दिनुभएको छ?
अब बिकाउमा त
दुध त बेचेर तपाईँले हाम्रो उसको सेवा गरिरहनु भएको छ, जनताको सेवा, टोल नगर निवासीको दुध बेचेर सेवा गरिरहनु भएको छ।
हजुर हजुर।
अब हजुरले बिकाउमा गाई भैँसीहरू बाख्रा कुखुरा छन् भने हाम्रो यो भिडियोमा तपाईँले भनिदिनुहोस्।
अब बिकाउमा त अब हिजो अब राम्रो राम्रो मैले दुईटा बेचेँ।
हिजो दुईटा बेच्नुभयो, के के बेच्नुभयो हिजो?
हजुर हजुर। हिजो एउटा भैँसी बेचेँ, एउटा गाई बेचेँ ब्याउनी।
ए अहिले तपाईँले बेच्न भएको भनिदिनुहोस् कि कोही मित्रहरूलाई चाहियो भने हजुरको सम्पर्क नम्बर मैले भिडियोको अन्तिममा राखिदिनेछु।
अब यो पनि छ एउटा ब्याउनी गाई छ। अब
हजुरलाई सम्पर्क गरेर कोही दर्शक श्रोताहरूबाट, किसान मित्रहरूबाट तपाईँसँग मोल मिल्यो भने लिएर जान सक्नुहुन्छ।
हजुर।
साथीहरू नम्बर मैले अन्तिममा राख्छु। बिकाउमा के के छन् भनिदिनुहोस् न सर।
अब बिकाउमा त अब यो एउटा गाई छ, यो होलिस्टन गाई हो। अब यसको ल अब दिनको 16 लिटर दुध छ।
हजुर, अरू भनिदिनुहोस् यसको बारेमा।
अब अरू त अब के भनौँ, अब यो तेस्रा बेची हो।
कति बेते हो? तिस्रा बेते हो, 16 लिटर दुध छ, यो बिकाउमा हो, होलिस्टिन जातको।
हजुर हजुर, होलिस्टन।
यसको लमसम मूल्य पनि भनिदिनुहुन्छ, मिल्छ भने भन्नुहोस् है। लमसम अलिकति बढाएर भनिदिनु होला, डिस्काउन्ट भन्दा।
मूल्य त अब त्यही हजुर त्यो 90,000।
90,000 हो, त्यसमा डिस्काउन्ट गरिदिनुहुन्छ, त्यो थोरै धेरै डिस्काउन्ट गरिदिनुहुन्छ।
थोरै धेरै डिस्काउन्ट हुन्छ।
ठ्याक्कै भन्न नमिल्ने भएर मैले बढाएर भन्न भनेको सरलाई, थोरै धेरै डिस्काउन्ट गरेर 90,000 माग्नु भएको छ। यसलाई 16 लिटर दुध दिन्छ, तिस्रो बेते हुन्छ।
हजुर हजुर।
साथीहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ, यो चाहिँ बिकाउमा छ। नम्बर मैले भिडियोको अन्तिममा राख्नेछु। सर अरू भनिदिनुहोस् न के के छन् बिकाउ?
अरू त अब बिकाउमा अब यिनीहरू तिनवटामा अब एउटा भैँसी अब छ।
यो भैँसी के के हुने यिनीहरू?
यिनीहरू त तिनटै मुर्रा हुन् फेरि सर।
तिनवटा मुर्रान, यो दुध दिनेवाला हो कि ब्याउने हुन् कि के हुन् भनिदिनुहोस् न यो तिनवटा।
हजुर, दुई तिनवटा होइन, लैना हुन्, लैना हो, भर्खरै ब्याएका हुन्।
यो बेचिसके है?
हजुर, यो बेचिसकेको छ। यसको अब एउटा थान पाडाले खान्छ।
हजुर, दुध कति दिन्छ?
गर्दाखेरि दुध अब यसले पहिले बेची हो, अब 5 लिटर एक टाइममा दिन्छ।
हजुर, बिकाउमा त छ कि छैन? यो बिकाउमा छ।
हजुर, बिकाउमा छ अब। हजुर
5 लिटर दुध दिन्छ। अलि यता देखाइदिनु, मैले देखाइदिन्छु, यतापट्टि भइदिनुहोस्। 5 लिटर दुध दिन्छ, पहिला बेती हो यो भैँसी साथीहरू, बिकाउमा छ।
हजुर हजुर
यो बिकाउमा छ भनेपछि अनि अरू बिकाउमा भएको देखाइदिनुहोस् है।
हजुर। अब यो अब बिकाउमा अब यो दुईटामा एउटा अब हजुर अप्सनमा यो पनि यो तेस्रा बेती हो।
एउटा यो पनि हो अप्सनमा। यो कति बेते हो सर? तिस्रा बेते हो।
हजुर, यो त एकदम प्योर मुर्रा हो सर।
यो पनि मुर्रा जाति हो। तिस्रा बेते मुर्रा जाति।
हजुर, यसको त दुध अब भैँसी हेर्दा कसैले पत्याउनुहुन्न, टाइमको 8 लिटर छ दुध।
दुध कति छ यसमा अहिले? हजुर, एक टाइमको 8 लिटर दुध मुर्रा जातिको भैँसी साथीहरू, तपाईँले देख्नुहुन्छ क्यामेरामा, ल हेर्नु, एक टाइमको 8 लिटर दुध।
हजुर हजुर
यो पनि बिकाउमा छ, यो पनि बिकाउमा छ साथीहरू।
हजुर
नम्बर मैले भिडियोको अन्तिममा राखेको छु, फोन गरेर मुर्रा भैँसी चाहियो, दुधारू चाहियो।
हजुर।
धेरै मित्रहरूले भन्नुभएको थियो दुधारू भैँसीको भिडियो ल्याउनु पर्यो, दुधारू भैँसीको भिडियो लिएर आउनु पर्यो।
ए
मैले आज दुधारू भैँसीको भिडियो लिएर आइसकेको छु। दुईवटा यहाँ बिकाउमा छन् साथीहरू। तपाईँले भिडियो अन्तिममा फोन गरेर नम्बर राखेको छु, भिडियो फोन गरेर आफ्नै समझदारीमा लिन सक्नुहुन्छ। भने साथीहरू यो भैँसी यो के हो, बिकाउमा हो,
हजुर, यो बिकाउमा भन्दा नि अब यसले अब पाडो।
फार्मको लागि हो?
हजुर, यो घरै अब अरू त अब बिकाउमा त अब छैन सर, अब छैन।
हुन्छ, अरू देखाइदिनु सर, अब यतापट्टि पल्लो साइड। अरू बिकाउमा छैन। गाईहरूमा देखाइदिनुहोस् न, अरू छन् गाईहरू?
गाईहरू त अब यिनीहरू अब बकेर्ना भइसके, अब बिकाउ छैनन् अब।
हजुर, बिकाउ छैनन्। अर्को साइड हामीलाई फार्मको टुर गरेर देखाइदिनु न, हाम्रो सब्सक्राइबर मित्रहरूलाई, दर्शक श्रोताहरूलाई, नयाँ पुराना किसान मित्रहरूलाई हजुरको फार्मको टुर गराइदिनुहोस् हजुर।
हजुर हजुर हजुर। अब यो अब हाम्रो यो मुर्रा यो पाडा हो के अरे, यो बिउको लागि।
यो पाडा ब्रिडको लागि यो घरकै हो कि हरियाणा पन्जाबबाट लिएको सर?
हजुर, यो पन्जाबबाट ल्याएको छ।
यसको हाइट त मैले धेरै देखेँ नि है। ओए होए होए, ल साथीहरू, पन्जाबबाट लिएको मुर्रा हो, मुर्रा हो, मुर्रा साथीहरू, मुर्राहरू, मुर्रा लाएको पन्जाबी।
हजुर, मुर्रा हो, यो मुर्रा हो, यो बिउको लागि हो। अब यिनीहरू त अब बाछीहरू हुन्, बल्ल यिनीहरू दुइटा ब्याउने छन्।
यतातिर भने बाछीहरू। हजुर,
अब यसले अब एक दुई दिनमा गोरु खोज्छ। अब यो पनि अब ब्याउने छ के अरे, अब होइन यसमा छैन, यतातिर बेच्ने छैन।
यिनीहरू गाई मध्येमा बेच्ने छैन केही? ठिक छ सर। अनि बाख्राहरूमा बोकाहरू बेच्ने छन् भनिदिनु है सर।
बस्छ हजुर, बाख्राहरूमा। हजुर, अब यो बाख्रामा अब यो बोको छ के अरे।
छन्? यो बोका बेच्ने हो?
हजुर हजुर, यो
ल साथीहरू, यहाँ एउटा बोका पनि रहेछ। कुन जातको सर? अरे अरे, बोका त धेरै ठुलो छ। अरे वाह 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 साथीहरू, यो बोका बिगाउमा छ है मित्रहरू।
हजुर हजुर,
कुन जातको सर? बोयर कि सिरोही?
यो सिरोही, यो सिरोही भन्नाले नि यो बोयर र जमुनापारीबाट क्रसमा यो।
सिरोही जातको हो। अच्छा अच्छा अच्छा, बोयर र जमुनापारीबाट क्रस गरिएको बोका।
हजुर,
यसको वेट लगभग कति होला? मलाई लाग्छ 100 छ कि धेरै छ?
यसको 100 त होला,
100को आसपास छ। यो बिकाउमा छ।
त्यही होला।
राम्रो मोली मिल्यो भने बेचिदिनुहुन्छ।
हजुर, राम्रो अब मिल्यो भने बेच्ने।
हजुर, बेचिदिनुहुन्छ भने ल साथीहरू, भिडियोको अन्तिममा मैले नम्बर राखेको छु।
हजुर
तपाईँले फोन गरेर हाम्रो प्रोप्राइटरजीलाई, यो फार्मको ओनरजीलाई, यही भाइ हुनुहुन्छ, यहाँ भाइलाई नम्बर राखिदिनेछु। तपाईँले बुझेर यो बोका पनि आफ्नो बनाउन सक्नुहुन्छ, मोल मिल्यो भने आफ्नै समझदारीमा।
हजुर हजुर।
अरू के के छन् सर? उता देखिरहेको छु मैले।
अरू त यिनीहरू त भर्खरै बिहाका हुन्।
भर्खर भएका घरको लागि हो।
हजुर हजुर, यिनीहरू त अब सानै छन्, अब के बेच्ने हो।
हुन्छ सर, हामी भिडियोको अन्तिमतिर छौँ, यतापट्टि हेरिदिनु होला हल्का।
हजुर,
यो गाई र भैँसी समग्र पालिरहँदा 10-12 वर्षको अनुभवले मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको, नयाँ किसान मित्रहरू, उहाँ जसले गाई र भैँसी पालेर आफ्नो फ्युचर बनाउँछु, भविष्यमा केही गर्छु भन्ने मित्रहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ भनिदिनुहोस् दुई चार शब्द।
अब यो काममा त अब एकदम ठिक छ।
हजुर
अब अरूको अब गुलामी हुनुभन्दा अब आफै अब यत्रो अब संरचना गरेर आफै साहु बन्न पाइयो।
हजुर हजुर हजुर
अरूको गुलामी अरूले अब लात हान्छन्, अब गाली गर्छन्, त्यो अब सहन परेन।
हजुर हजुर सर,
अब यो आफ्नै भएपछि त मालिक भइयो।
एकदमै हजुर एकदमै
हजुर, अब जसले पनि अब रेस्पेक्ट गर्छ, अब त्यही हो।
हुन्छ सर, हजुरसँग बोलेर धेरै खुसी लाग्यो।
हजुर,
अझै प्रगति गर्नु होला, अझै फार्म बढाउनु होला। हजुरलाई धेरै धेरै शुभकामना छ यही भिडियो मार्फत। नमस्ते सर।
नमस्कार सर।
नमस्ते। साथीहरू, यतिखेर मैले यो फार्मको प्रोपराइटरजीसँग छोटो मिठो कुराकानी यो फार्मबारे अपडेट यो भिडियोमा राखिसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा पक्कै पनि दिनुहोला। र नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारीमूलक खेती किसानीका, फार्म हाउसका, पशुपालनका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते सबैजनालाई अनि धन्यवाद।